जब ललितपुर जिल्लाको पाटन महल तात्छ, देशमा हरेक कुराको परिवर्तन हुन्छ। त्यही भएर यो कुरा आज ललितपुरको लगनखेलबाट शुभारम्भ हुँदैछ। आज वरिष्ठ व्यक्तित्वहरू भन्दा पनि वरिष्ठ बोल्न सक्ने क्षमता भएका व्यक्तिहरू आज यहाँ उपस्थित हुनुभएको छ। अब अन्याय सहेर भन्दा पनि देशलाई कसरी बचाउने, देशलाई कसरी जोगाउने, देशमा सही नेतृत्व कसरी ल्याउने भन्ने नेपालीहरूको कर्तव्य भइसक्यो। नेपालीहरूले सोच्ने बेला भइसक्यो। त्यही भएर सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैले अब देशको बारेमा सोचेन भने देश कहाँबाट कहाँ पुग्छ सबैलाई थाहा छ। तैपनि नेपाली मायामा झेलिएको हामी नेपाली, गौतम बुद्ध जन्मेको देश हो, सगरमाथा भएको देश हो, पशुपतिनाथ भएको देश हो। त्यही भएर हत्तपत्त हामी हिंसा गर्न जान्दैनौँ, हिंसा गर्न मान्दैनौँ, किनभने हामी कसैको झोले पनि होइनौँ, ढुङ्गा हान भने ढुङ्गा हान्ने मान्छे पनि होइनौँ। हामी त बस देश बचाउनको लागि र बुझेर पनि नबुझे जस्तो गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई आज हरितालिकाको तीजको अवसरमा केही कुरा बुझाउनको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने आउनु भएको छ। वरिष्ठ समाचार वाचिका नेपालको पहिलो फुटबल खेलाडी रमा दिदी आउनु भएको छ। अरू साथीहरू नै आउनु भएको छ। यो पलमा आज 2 मिनट हतार नगरिकन सुनेर जानुहोला। वास्तवमा म कलाकार मान्छे, म त गीत गाउने मात्रै हो, टेलिफिल्ममा हँसाउने अनुहार नपर्या भन्ने मान्छे म। नेपाल गौतम बुद्ध भएको देशमा अनुहार नपर्या कुनै होला र सबै अनुहार पर्या अनुहार पर्या हो। त्यसैले आज मलाई विजय खड्गीले दाइ तपाईँ पनि आइदिनु पर्यो, सही कुरा तपाईँले बोल्नुहुन्छ भन्नुहुन्छ, त्यही भएर म आएको। मैले भन्दै भन्दा पनि वरिष्ठ व्यक्तित्वहरूले भन्नुहुन्छ, उहाँहरूलाई थाहा छ देशको बारेमा, देश कसरी चलिरहेछ, अब देश बचाउनको लागि के गर्नुपर्छ उहाँहरूले भन्नुहुन्छ। मैले भनिहालेँ, म आज दुई चारवटा कार्यक्रममा गीत गाउन जानुपर्ने मान्छे, दुई चारवटा कार्यक्रम गरेर आएको। यहाँ अब सुरताल नभए पनि म एक दुई टुक्का चाहिँ गाना गाउँछु, किनभने म ललितपुर हिमाचल हिमचुलीमै संसारमै सगरमाथा नामी, हिमचुलीमै संसारमै सगरमाथा नामी, केही कुरामा कमी छैनौ नेपाली हामी। खाडी जान युरोप जान दुःख सुख गर्न कम छैनौ गोर्खाली हामी। गौतम बुद्ध गौतम बुद्ध जन्मेको देशमा फुल टिपेर लगाइदिउँला केशमा, नारायण थानमा गीत कहाँ देखौँ र कहाँ भेटौँ भैरन त्यो झम्का भयो भेट, तिमीलाई कहाँ देखौँ र कहाँ भेटौँ भैरन त्यो झम्का भयो भेट।
साँच्चैकै देशको लागि केही गर्नुपर्छ भनेर आफ्नो उमेर ढल्किँदा पनि आजसम्म गीत गाएर सबैलाई सुनाउने र यो देशको माया र चिन्तामा बस्नुभएको मुस्कान दाईलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी आज देशको लागि र हाम्रो संस्थाको लागि केही हित र साँच्चैकै देशको लागि केही गर्नुको लागि उमेर ढल्किँदा पनि आज देशको लागि रोड सडकमा हिँड्ने रमेश खड्गीजीलाई केही मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विजय खड्गीजी। नेपाल नागरिक बचाउ अभियान कार्यक्रममा पाल्नुहुने सबै दाजुभाइहरूलाई नमस्कार। र आज हामी यो नागरिक बचाउ अभियान कार्यक्रम किन गर्नु पर्यो भन्दा हामीलाई देशको माया भएकोले हामी देशको बचाउको कार्यक्रम अभियान त अघि बढाउनु पर्ने भएकोले देश कसरी बचाउन सकिन्छ भनेर मेरो व्यस्तताका कारण पनि आफ्नो उमेरले नदिँदा पनि देशको माया भएर यहाँ बाध्यवश आएका छौँ। अब हामी सबै मिलेर यो देशलाई अगाडि बढाउनु पर्छ, नत्र हाम्रो देश सिधिसक्यो, सिधेको अवस्था देखियो। अब यसरी नै बस्ने हो भने अहिले महँगाई बढिरहेको अवस्था छन्, अब नेताहरूले खालि कुर्सीको लोभले मात्रै तीन दल तीन सरकार भने जस्तै पहिलाको राणा शासन पालामा तीन सरकार बनेको थियो। अब यो तीन सरकार बनेर लुटिरहेको अवस्था छन्। हामीले खबरदारी जाहिर गर्नको लागि आज नागरिकता बचाउ अभियान कार्यक्रम तपाईँहरू सामु ल्याएको हो। र म त नेवा एकता नागरिक समाजको सल्लाहकार हुँ र म एउटा व्यवसाय पनि हुँ। म नेपाल माछा मासु व्यवसाय सङ्घका अध्यक्ष पनि हुँ। किन हामी व्यवसाय गरेर बसिरहेको अवस्थामा व्यवसाय पनि डामाडोल भएको अवस्था छन्। र पहिला पहिला सरकारले हामीलाई बोलाएर मासुको भाउ तोक्नलाई आपूर्ति मन्त्रालय सिंहदरबारमा बोलाउनुहुन्थ्यो। अहिले 3 वर्ष भयो, जसले जे गर्दा पनि न त अनुगमन छ, न त भाउ वृद्धिको मतलब छ, न त केही व्यवस्था छ। उनीहरूलाई कुर्सीकै लोभ छ, कुर्सीकै लालच छ। त्यसको लागि हामी खबरदार जाहेर गर्नलाई तपाईँहरू सामु आइराखेको छौँ। र अब हामी सबै मिलेर यो भ्रष्टाचार अन्त्य गर्ने कार्यक्रमलाई अगाडि बढाउनको लागि सबै नेवा नागरिक समाजहरू अगाडि एकजुट भएर अगाडि बढ्नुपर्छ, नत्र देश सिद्धिने अवस्था भयो। यदि देशको माया छ भने अब यो भ्रष्टाचारीहरूको कार्यकर्ता बनेर नहिँड्नुहोस् भन्न चाहे। किन त देश सिद्धियो। तपाईँको आमा बाउ, दाजुकिजा, दिदी बहिनीहरूलाई पनि बचाउनु पर्छ। आफू एक्लैलाई केही गरिदियो भनेर आफूलाई ठुलो ठाउँमा पुर्याउँछु भनेर त्यो सोच विचार नगर्नुहोला। अब म एउटा थिमी भक्तपुर जिल्लाको रमेश खड्गी हुँ र अब ठाउँ ठाउँको खड्गी या नेवार सबै एकजुट भएर सच्चा नेपाली भएर हामी अगाडि बढ्नु पर्यो। हामी एकजुट भएर देश बचाउनु पर्यो। हामी देश बचाउनको लागि आएको हो। अब भनौँ न, रेमिट्यान्सले चलेको देश छन्। अब कति कति जेल चलाउने हो र? 10 खर्ब त राष्ट्र रेमिट्यान्स गरेर आउँछ, 18 खर्ब वर्षै पछि 8-8 खर्ब ऋण बढाउनु भयो। यहाँ उपस्थित दाजुभाइ प्रहरी या त सबैको परिवारमा पनि त्यो भाग लाग्ने भयो। अब त्यही भएर कति अब उनीहरूले देश चलाउन, अब अमेरिकामा भनौँ न 25 करोड भएको जनसङ्ख्यामा जम्मा 500 सभासद छ भने 3 करोड भएको नेपालमा 884 छन्। कसरी पाल्ने हामीले? कि हामी भोकै मर्ने? अब गरिब जनता भोकै मर्ने? अब त्यसको लागि हामी सबै एकजुट भएन भने हामी त अब विष खाएर मरे पनि भयो, रुखमा झुलेर मरे पनि भयो, कोसीमा हाम फालेर मरे पनि भयो। 40 वर्ष माथिको चाहिँ विदेश जाला, 40 वर्षको मुनिको कहाँ जाने? उसको छोरा छैन, उसको घरबार छैन, उसको आमा बाउ छैन भने अब त्यसले के गरेर खाने त? भोकै मर्ने? एउटा रोजगार त कमसेकम देऊ भनेर हामीले आवाज उठाएको हो। सरकार, हामीले कुनै अपराध गरेको छैन। अब तपाईँहरूले जनतालाई छलाउन पाउँछ भन्दैमा कुलमान घिसिङ जस्ता अँध्यारोमा 24-22 घन्टा अँध्यारोमा राख्ने र त्यसलाई कारवाही गर्ने रे कुन हिसाबले गर्ने? खबरदार गर्न जाहेर गर्न चाहन्छौँ। अब हामी ललितपुर, भक्तपुर, किर्तिपुर, कान्तिपुर, मध्यपुर सबै नेवारहरू बिस्तारै एकजुट भएर तपाईँहरूको सामु आउनेछौँ र त्यो दिन आइपर्दा तपाईँहरूले ठेक्ने अवस्था हुँदैन। अब हामी यो भन्न चाहन्छौँ, प्रहरी भाइहरूले पनि साथ दिनुपर्ने अवस्था छन्। किन भन्दा उहाँको पनि परिवारहरू पाल्न धकधक भइसकेको अवस्था छन्। किनभने त्यो अवस्थालाई अब सोच्नु पर्यो। भारतमा भएको थियो त्यो गार्ले चाहिँ इन्दिरा गान्धीको कार्यकालमा उल्टै बन्दुक सोचाएको छ। अब पापको घैला बढ्यो भने त्यो पनि होसियार गर्नु सरकार। हामी खबरदार गर्न जाहेर गर्न चाहन्छौँ। हामी व्यवसाय पनि उठिरहेछौँ। अब हाम्रो पनि 4-5 लाख हाराहारीमा खड्गी जाति छ, त्यो सबै उठाउने जिम्मा मैले लिएर आएको छु तपाईँहरू सामु। होसियार रहनु होला र अझ समयमा बुद्धि विवेक पुर्याउनु होला र जनतालाई हामीले के मागेको छन्? रोजगारी दियो मागेको छन्, बत्ती दियो, पानी दियो, ढल दियो, हामी कर तिर्छौँ भनेको छ नि। अरू अरू देशमा रोजगारी छ, हाम्रो देशमा किन छैन? कि हाम्रो देशमा रोजगारी नै हुँदैन? यहाँ आएको तरकारी पनि बेच्न दिँदैन, विदेशबाट ल्याएको तरकारी बेच्न दिन्छन्, स्याउ कुहेर गएको अवस्था छन्।
यहाँ आएको वाइनहरू फाल्नुपर्ने, विदेशबाट महँगो महँगो तिर्नुपर्ने, त्यसै देश सकाएको अवस्था छन्। अब हामीलाई सबैले साथ दिनुपर्छ भन्दै प्रहरी साथीभाइको पनि बच्चाहरू छन्, अब छोराछोरी छन्, आमा बाउ छन्, भोकभोकै मरेको छन्। अब साथ सबैले दिएर हामी एकजुट भएर हामीले आन्दोलन गर्न आएको होइन, कुनै टर्चर गर्न पनि आएको होइन। गरिब बचाऊ, हामी देश बचाऊ अभियानमा लागेको हो। त्यस भन्दै म दुई शब्द बोल्दै तितो मिठो भएमा माफ गरिदेऊ भन्ने सङ्केत दिई म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
वितरण समान एउटा न्यायको सिद्धान्त भनेर कम्युनिजम भने, तर आफू सत्तामा गएपछि देशलाई जुगाले रगत चुसे जस्तो चुसेर कहिल्यै पनि यो देशमा अरूलाई दिएर खाने हामी नेपाली जनताहरू आज मागेर पनि खान नपाउने स्थितिमा जनताहरू आज अरबको खाडीमा 50 डिग्रीको तापक्रममा गएर आफ्नो परिवारदेखि टाढा भएर, देशदेखि टाढा भएर, होमसिक भएर पनि त्यहाँ जीवन बिताइरहेका छन्। महिनामा 150वटा बन्द बाकसमा लास फर्किएर आएको छ। कैयौँ कानुनी परिस्थिति नमिलेर लास यहाँ आएर परिवारले सद्गत गर्न पनि नपाएको अवस्था छ। र सरकार आज पनि हामीले राम्रो काम गरेको छौँ भनेर नेपालीहरूको अगाडि आँखामा छारो हाल्ने र एउटा लास सरम पचाएर बोल्ने गरिरहेको छ।
को लागि विदेश जानु बाहेक अरू विकल्प चाहिँ मैले देखेको छैन। र हामी नेपालीहरू साराले यही मनन गरेर पनि होला सायद आजको दिनमा जब युवाको पखेटा उम्रिन्छ, उम्रेको लगत्तै विदेश पलायन भएको देखिन्छ। अहिलेको अवस्थामा राष्ट्रमा बुढापाका र बालबालिका बाहेक अरू देखिँदैन। र यो जब उहाँहरूको विकास हुन्छ, एउटा काम गर्ने सक्षम व्यक्ति हुन्छ र उहाँको जब पखेटा पलाउँछ र तब त्यो विदेश जानुपर्ने बाहेक अरू बाध्यता, त्यो बाध्यताले अरू कामतिर केन्द्रित गर्ने र देश विकासको लागि र देशको लागि लडाइँ गर्ने अवस्था पनि छैन। अहिले पनि यत्रो कोण सभा भएको छ, यहाँ गन्ने हो भने तपाईँको 150-200 जनाको हाराहारी भन्दा पनि केही देखिँदैन। कारण के हो भने यहाँ जो देशको लागि सोच्ने कर्णधारहरू नै अहिले विदेशमा छन् कि त यहाँ उपस्थिति को हुन्छ त? बुढापाकाहरू घर बस्दै ठिक छ, महिलाहरू होला उहाँहरू आफ्नो घर काज गर्दै ठिक छ, बाल विद्यार्थीहरू स्कुल जाँदै ठिक छ। त देशको लागि सोच्ने को हो त? देशमा सोच्ने व्यक्ति भनेको अहिले के यही कुर्सीमा बस्ने सत्ताधारीहरू मात्र हुन् त? हाम्रो प्रश्न त्यहाँनिर छ कि हो। त्यसैको लागि अब हामी अहिले नगरे कहिले गर्ने? यो देशको विकासको लागि हामी सबै एकजुट हुनुपर्छ। काठमाडौँ, भक्तपुर, ललितपुर मात्र काठमाडौँको नेवारहरू उठ्यो भने यो सबै चिज सफल हुन्छ भन्ने जति कुराहरू राख्छन्, यो कुरा सरासर म आफूलाई के लाग्छ भने यो काठमाडौँको मान्छेलाई उस्काउने अनि त्यहाँ होमाउन लगाउने र सत्ता र जुन यहाँको जुन पदहरू हुन्छन् त्यो खानको लागि तयार भएको देखिन्छ कि। त्यो भएको कारणले अबको दिनमा काठमाडौँको स्थानीयहरूले पनि त्यो पद स्थानहरू पाउनुपर्छ र जो मान्छे लालायत छैन ऊ मान्छेहरू पदमा आएर चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ कि ताकि त्यो मान्छे चप्पलबाट महलसम्म नपुगोस् भन्ने मलाई लाग्छ। भन्दै अब अरू वक्ताहरू पनि होला, म धेरै समय त लिन चाहन्न भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
देशमा 60% वित्तीय मुद्दामा घर द्वार जग्गा जमिन लिलाम भएको अवस्था छ। कति लिलाम भइरहेको छ, दिन दिन टर्चर दिइरहेको छ। तर ब्याङ्कको टर्चरले, लघुवित्तको टर्चरले मान्छे एकछिन घरमा बस्न पाएको छैन। कतिजना मान्छे मरिसक्यो, कतिजना डिप्रेसनमा गएर हस्पिटलाइज छ, कति आफ्नो घरद्वार छोडेर पलायन भइसकेको छ। तर डिप्रेसनमा आत्महत्या विष खाएर मात्रै होइन, आत्मदाह गरेर आफ्नो जिउमा पेट्रोल खनाएर मात्रै होइन, उसले तनावले गर्दाखेरि पनि हस्पिटलमा गएर दम तोडेको अवस्था छ, त्यो पनि आत्महत्या नै हो। हामी यसरी बुझ्नुपर्छ। त्यसले गर्दाखेरि हामी सबै नेपाली जागौँ, सबै उठौँ, हामी सबै युवा एक भएर यो आन्दोलनलाई सफल बनाऊ। किनकि यो देशमा अहिले 2047 पछि जुन भ्रष्टाचारीहरू नेताहरू आएर देश लुट्यो, अब चाहिँ हामी लुट्न दिँदैनौँ। हामी जति युवाहरू हाम्रो पलायन भएको छ विदेशमा, एक वर्षभित्र 126वटा कल कारखाना ठुला ठुला जुन विस्थापित भएको छ त्यसलाई सुचारू गर्नका लागि राज्यलाई पनि हामी आग्रह गरेका छौँ। अनि हामी यही परिवर्तन ल्याएर यो कल कारखानाहरू सुचारू पनि गर्ने हो भन्दै अब धेरै कुरा म बोल्न चाहेन।
समयदेखि आन्दोलनमा छौँ। हाम्रो आन्दोलन भनेको यो देशमा शिक्षा स्वास्थ्य सबैले पाउनु पर्यो, गरी खान पाउनु पर्यो, युवाहरू देशमै रोजगार पाउनु पर्यो, सहकारी पीडित, लघुवित्त पीडित, ब्याङ्किङ पीडित जति पनि पीडितहरू छन् उनीहरूको बारेमा सरकारले सुन्न पर्यो, यो देश बच्नु पर्यो, यो देश बन्नु पर्यो। आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने हामी अन्तिम अन्तिम अवस्थामा आए जस्तो भएको छ। हरेक महिना 1 लाखभन्दा धेरै युवाले विदेश जानु परेको छ। महिनामा 600-700 वटा आत्महत्या होइन, विदेशबाट आउने लासहरूको कुरै नगरौँ। यो देश हामीले एक महिना मात्र ढिला गर्दा पनि यो देशमा 1 लाख युवा कम हुन्छन्। 15,000 भन्दा धेरैले भनौँ न यो ठाउँलाई छोडेर, यो ठाउँ छोडेर विदेश जान्छन् भने, खाडी मुलुक जान्छन् भने केही साथीहरू दुबई, कतार, अमेरिका, अस्ट्रेलिया जान्छन्, केही साथीहरू अन्य देश जान्छन्। म सम्पूर्ण ललितपुरवासीहरूलाई देश गरिब होइन, हामीलाई गरिब बनाएको सोच, शिक्षा नीति सबै गरिब भएर देश गरिब भएको हो। यदि तपाईँ साँच्चीकै यो देशमा बस्न चाहनुहुन्छ, एउटा घर परिवार आज तिजको दिन छ, सबैजना सँगै बस्ने। आज आधी नेपालीको परिवारमा पनि छोराछोरी र बाबाआमा सँगै छैनन्, बुढा र बुढी सँगै छैनन्। कारण भनेको चाहिँ 40-50 सालदेखि यिनीहरूले विदेशी रासन, विदेशी शासन र विदेशी भाषण ल्याएर नेपालका खोला नाला, युवा र कल कारखाना ब्याच अरू केही काम गरेनन्। एउटा अवसर छ हाम्रो पुस्ताको लागि जुट्नका लागि, एउटा अवसर छ हाम्रो पुस्ताका लागि उठ्नका लागि, तपाईँ हामी जुटेर यो देश बचाउनका लागि, यो देश बनाउनका लागि नेपालकै जल जङ्गल जमिन खाने पानी बेचेर हामी प्रत्येक नेपालीलाई धनी बनाउन सक्छौँ। यो हुँदा हुँदै पनि आज होइन दिनभरि मिहिनेत गरेर मकै पोलेर सहकारीमा पिठ जम्मा गरेका 74 लाखजना व्यक्तिको पैसा खाइएको छ। आजको दिनमा 69 लाखभन्दा धेरैजनालाई लघुवित्त लगायतका सङ्घ संस्थाहरू आएर पैसा दिएर अहिले घर नखोल्न घाँसको बनाएर एउटा जफत गर्ने काम गरिरहेका छन्। आज ब्याङ्कले मात्र प्रत्येक 4वटा घरमा एउटा घर लिलाममा छ र अहिले गाउँ रित्तिसक्यो, सहर रित्तिँदैछ। सहर बिस्तारै बिस्तारै रित्तिसकेपछि यो देशमा विदेशीहरू आएर उठेर विदेशीहरूलाई यो जग्गा किन्ने सबै गर्ने गरेर सबै ठुला बडा होटेल, ठुला बडा एयरलाइन, ठुला बडा कम्पनी कि माडेको छ कि विदेशीको छ। यसबाट हामीले बचाउनुपर्छ। त्यसका लागि हामी सम्पूर्ण नेपाली नागरिक एकजुट हुनुपर्छ। यो देशमा परिवर्तन चाहिएको छ, यो देशमा विद्रोह चाहिएको छ, युवाहरू बिचको एकता चाहिएको छ, युवाहरू जुट्नु आवश्यक छ, युवाहरू उठ्नु आवश्यक छ र यिनीहरूलाई बङ्गलादेश भन्दा पनि नराम्रो तरिकाले बर्खास्त गर्न सकिन्छ। आज ललितपुरमा आएर ललितपुर उठाउनुपर्छ, काठमाडौँबाट काठमाडौँ उठ्नुपर्छ, भक्तपुर उठ्नुपर्छ, झापादेखि दार्चुलासम्म हरेक जिल्ला उठ्नुपर्छ। अब युवाहरूसँग दुईटा विकल्प छ, कि आफू भागेर विदेश जानु पर्यो कि यिनीहरूलाई भगाएर यो ठाउँमा बस्नु पर्यो। अब हामी युवा भाग्ने होइन, अब हामी युवा विदेशी नै होइन, अब यिनीहरूलाई भगाउने हो र यो देशमा खुन धेरै बगिसक्यो, पसिना बगाएर यो देश बचाउने हो, यो देश बनाउने हो। सानो सानो विद्रोह, सानो सानो आन्दोलन। आज हाम्रो साथी एउटा गरिब दुखीहरूका लागि एउटा हुम्ला जुम्ला दार्चुलामा सुत्केरी हुँदा एम्बुलेन्स पाउनुपर्छ भनेर हामीले भर्खरै अनसन बसाएर यहाँ आएका छौँ। आज हाम्रो पोखरामा तयारी भइरहेछ, आज हाम्रो आन्दोलनको इलाममा तयारी भइरहेछ र देशैभरि तयारी भइरहेछ। एउटा जसरी 62-63मा उठियो, जसरी 47 सालमा उठियो, जसरी 15 साल 7 सालमा उठियो, त्यसरी नै नेपाली एकचोटि अन्तिम यो देशका लागि, किसानका लागि, मजदुरका लागि, सहकारी पीडितका लागि, लघुवित्त पीडितका लागि, ब्याङ्किङ वित्तीय पीडितका लागि, नेपाली नागरिकका लागि र स्वयं भन्नु पर्दाखेरि नेपाल आमाको लागि एकचोटि जुट्नु परेको छ, एकचोटि उठ्नु परेको छ। हामी सम्पूर्ण होइन जति पनि स्वतन्त्र भनेर आएका छौँ, मेयर साहबदेखि लिएर होइन जति पनि नयाँ नयाँ पार्टीहरू आएका छन्, पार्टीहरूदेखि लिएर जति पनि प्रतिपक्षी छन्, प्रतिपक्षीदेखि लिएर सबै मिल्नुपर्छ। र अहिलेको जुन यो शासन, अहिलेको जुन यो प्रत्यक्षलाई बर्खास्त गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गरेर बुद्ध, किराँत, हिन्दू हामी सबै धर्म, सबै संस्कार, सबै संस्कृतिको रक्षा गरेर यो देश बचाउनुपर्छ, यो देश बनाउनुपर्छ। एउटा अन्तिम मौका छ। अघिल्लो पुस्ताले देश नबनाउनु भनेको हाम्रो पुस्ताको लागि एउटा ठुलो अवसर हो। यो अवसरलाई सदुपयोग गर्नुपर्छ। हातमा हात र काँधमा काँध जोडेर युवाहरू जुटेर यो देश बनाउनुतिर लाग्नुपर्छ भन्न चाहन्छु। र त्यसैभरिबाट हामीले जुटाउँदै जुटाउँदै एउटा काठमाडौँमा असोज 3 गते एउटा र मङ्सिरमा अर्को र पुसमा अन्तिम सङ्घर्ष गरेर यिनीहरूलाई लखेट्ने अभियानमा छौँ। सबैले साथ दिनुहोला। काङ्ग्रेस एमाले माओवादीको विकल्प खोज्नुपर्छ। हामी युवा पुस्ता मिल्नुपर्छ, जुटेर यो देश बचाउनुपर्छ, यो देश बनाउनुपर्छ भन्दै सबैलाई धन्यवाद दिँदै अब हामी पुनः आन्दोलनमा ऐक्यबद्धता जनाउँदै सबैलाई साथ दिन र उठ्नका लागि, जुट्नका लागि सक्नुहुन्छ सडकमा आउनुहोस्, सक्नुहुन्न सामाजिक सञ्जालमा लेख्नुहोस्, त्यहाँ पनि सक्नुहुन्न साथ दिनुहोस्, विदेशमा हुनुहुन्छ यहाँ नेपालमा भएकालाई भन्नुहोस् भन्दै 84 84 कुरेर हुँदैन होइन, फेरि यिनी आउँछन्, फेरि त्यही हुने हो। एकचोटि देशमा विद्रोह चाहिएको छ। बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान भन्दा पनि धेरै भ्रष्टाचार हाम्रो देशमा छ, त्यहाँभन्दा धेरै खतम नेता हाम्रा देशमा छन्। त्यही भएर यिनीहरूलाई नलखेटी हुँदैन, यिनीहरूको विकल्प नखोजे हुँदैन भन्दै सबैजनालाई विद्रोहको लागि आह्वान गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान। धन्यवाद।
ज्वाला तन्किसकेपछि काँचोको त के कुरा, सुकेको त के कुरा, काँचोलाई पनि डढाउन सक्छ। र क्रान्ति मच्चिसकेपछि, क्रान्ति दन्किसकेपछि नेपालको केपी ओलीको त के कुरा, अहिले भर्खरै बङ्गलादेशको शेख हसिना समेत उडाइदियो। त्यसले गर्दा अब हामीले यो देशको मुक्तिको खातिरमा लड्नुपर्ने बेला आएको छ र सम्पूर्ण युवाहरू गाउँ गाउँ, बस्ती बस्ती, मेचीदेखि महाकालीसम्मको चाहिँ अभियान उठिसकेको छ र टोल टोलमा चाहिँ अब यो हाम्रो सामन्ती जुन संस्कारलाई तोड्नको निम्ति यो घुस, भ्रष्टाचार, सहकारी अनियमितता र दमनको विरुद्धमा आवाज बुलन्द गर्ने बेला आएको छ। र त्यसले गर्दा अब हामीले जुनसुकै समूह भए पनि सबै पार्टी सङ्गठन एकजुट भएर जस्तो युवा सरकार भयो, त्यस्तै नागरिक बचाउ अभियान भयो, त्यस्तै गरेर चाहिँ अब अहिलेका साना पार्टी जस्तो राजसभा भयो, यी सबैजना चाहिँ बालेन शाह लगायतका यी हर्क साम्पाङ यस्ता युवाहरू सबैजना एकजुट भएर यी बुढापाकाहरू, यी थोत्रा नेताहरूलाई चाहिँ लखेट्नको निम्ति हामी एकजुट हुनुपर्ने बेला आइसकेको छ।
अभियानको काठमाडौँ जिल्लाको अध्यक्ष लिखित चन्द्र श्रेष्ठको तर्फबाट सबैलाई नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस् नमस्कार। र आजको यो तपाईँको चाहिँ कार्यक्रममा म के भन्न चाहन्छु भनेर भनेदेखि तपाईँहरू सबैलाई हामी नेपालीहरूलाई अहिलेको यो भ्रष्ट नेताहरूले, भ्रष्टाचारीहरूले, अत्याचारीहरूले धेरै नै तपाईँको चाहिँ के हामीलाई दुःख दियो, हामीलाई लुट्यो, अत्याचार गर्यो। हामी नेपाली जनताहरूलाई धेरै नै तपाईँको चाहिँ के छ भने चाहिँ धेरै हामीलाई चाहिँ अत्याचार गरेको छ साथीहरू। त्यो भएको भएर र हामी नेपाली जनताहरू धेरै अत्याचारमा पऱ्यौँ साथीहरू। जुन नेताहरूले हामीलाई चाहिँ अत्याचार गरिरहेको छ, यो नेताहरूले त अत्याचार गर्यो गर्यो, तर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी साथीभाइहरूलाई म के भन्न चाहन्छु भनेर भनेदेखि हामीहरू अब यस्तो तरिकाबाट चाहिँ के यिनीहरूले हामीमाथि यत्रो अन्याय अत्याचार दमन गर्दाखेरि हामी हेरेर बसिरहनु हुँदैन। हामीले यो अत्याचार, यो चाहिँ तपाईँको यिनीहरूको अन्यायको विरुद्धमा चाहिँ के हामी चाहिँ उत्रिनुपर्छ। यसको चाहिँ यो अन्यायको चाहिँ के हामीले प्रतिकार गर्नुपर्छ साथीहरू। र नेताहरूले अत्याचार त गर्यो गर्यो, मलाई तपाईँको यो नेपाली जनताहरूमाथि चाहिँ के एकदम ठुलो गुनासो छ साथीहरू। के हेरेर बसिरहेका छौँ हामी? के हेरेर बसिरहेका छौँ साथीहरू हामी?